नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट।
मधेस सरकारका मन्त्री पत्रकारबारे दिएको अभिव्यक्तिप्रति महासंघको आपत्ति। मधेस प्रदेशमा स्थानीय सेवा ऐनमा भएको त्रुटि संशोधन गर्न समिति गठन। सामूहिक बलात्कार र शंकास्पद मृत्यु प्रकरणका मुख्य आरोपी पक्राउ। प्रतिनिधि सभाबाट सुशासन अध्यादेश स्वीकृत। ओडिशा घटनाबारे मार्चभित्र छानबिन प्रतिवेदन पेश गर्न भारतीय मानवाधिकार आयोगको निर्देशन। र एकैपटक 143 स्थानमाथि उक्लिए भारतका वरुण, नेपाली खेलाडीलाई मिश्रित असर।
अब समाचार विस्तारमा।
जनकपुर धाममा आयोजित प्रादेशिक ललित कला प्रदर्शनी 2081 को उद्घाटन समारोहमा मधेस प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवद्वारा पत्रकारहरूको भूमिकाबारे दिएको अभिव्यक्तिप्रति नेपाल पत्रकार महासंघले गम्भीर ध्यान आकर्षण गरेको छ। मन्त्री यादवले केही पत्रकारहरू फोन मार्फत विज्ञापन तथा योजना माग्ने, नदिए धम्काउने, विरोधमा समाचार प्रकाशन गर्ने आरोप लगाएका थिए। महासंघले कुनै पत्रकारले आचार संहिता विपरीत कार्य गरेको प्रमाण भए सार्वजनिक गर्न आग्रह गरेको छ। प्रमाण बिना सम्पूर्ण पत्रकार समुदायलाई शंकाको घेरामा पार्ने अभिव्यक्ति अस्वीकार्य रहेको महासंघको भनाइ छ। यदि मन्त्री यादवसँग यस्ता गतिविधि गर्ने पत्रकारको प्रमाण छ भने नाम सार्वजनिक गर्न आग्रह गरिएको छ, अन्यथा गैरजिम्मेवार अभिव्यक्ति सच्याउन अनुरोध गरिएको छ। नेपाल पत्रकार महासंघले पत्रकारिता पेसाको निष्ठा, विश्वसनीयता र प्रतिष्ठामा आँच आउने कुनै पनि अभिव्यक्तिलाई अस्वीकार गर्ने जनाएको छ र पत्रकारिता पेसाको बदनाम गर्ने जो कोहीलाई कानुनी कारबाही गर्न महासंघ प्रतिबद्ध रहेको स्पष्ट पारिएको छ। मधेस प्रदेश सरकारले स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 कार्यान्वयनमा देखिएका समस्याहरू समाधान गर्न गृह, सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीको संयोजकत्वमा 4 सदस्यीय सुझाव समिति गठन गरेको छ। संघ यस समितिमा शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारी, ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेषनारायण यादव र वन तथा वातावरण मन्त्री त्रिभुवन शाह सदस्य रहेका छन्। समितिले स्थानीय तहका कर्मचारी संघ संगठन, लोकसेवा आयोग र प्रदेशसभा सदस्यहरूसँग छलफल गरी ऐनमा आवश्यक संशोधनका लागि सुझावहरू सङ्कलन गरेको थियो। मंगलबार समितिका संयोजक मन्त्री लेखीले मुख्यमन्त्री सतीश कुमार सिंहलाई सुझाव सहितको प्रतिवेदन बुझाएका छन्। मुख्यमन्त्री सिंहले प्रदेश सरकार स्थानीय तहका कर्मचारीहरूको समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताएका छन्। समितिबाट प्राप्त सुझावहरू मन्त्री परिषदको बैठकमा छलफल गरी आवश्यक संशोधन प्रस्ताव प्रदेश सभामा प्रस्तुत गरिनेछ। यस प्रक्रियालाई पूर्णता नदिई कुनै पनि प्रकारका प्रदर्शन नगर्न कर्मचारीहरूलाई आग्रह गरिएको छ। सिरहाको नवलपुर गाउँपालिका 1 की 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको सामूहिक बलात्कार र झुन्डिएको अवस्थामा शंकास्पद मृत्यु सम्बन्धी घटनाका मुख्य आरोपीलाई प्रहरीले पक्राउ गरिएको छ। रिङ्कु सदाको घटनामा मधेस प्रदेश प्रहरी कार्यालयबाट गठन गरिएको 5 सदस्यीय छानबिन समितिका संयोजक समेत रहेका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी शान्तिराज कोइरालाले घटनाका मुख्य आरोपी करिब 18 वर्षीय रूपेश मण्डललाई प्रहरी पक्राउ गरिएको पुष्टि गरेका छन्। प्रहरी नियन्त्रणमा रहेका मण्डललाई जिल्ला प्रहरी कार्यालय सिरहाले बुधबार अपराह्न पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। प्रहरीको नियन्त्रणमा रहेका मण्डललाई जिल्ला प्रहरी कार्यालय सिरहाले बुधबार अपराह्न पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ। गत माघ 17 गते राति घरबाट 3 जना युवकले अपहरण गरी सामूहिक बलात्कार गरेको घटनालाई आर्थिक लेनदेनमा गाउँमै दबाउन 29 र 30 माघमा दुई पटक जनप्रतिनिधिकै रोहबरमा पञ्चायती गरी पीडित परिवारलाई प्रहरीमा जान नदिएको।
सार्वजनिक भएको थियो। पहिलो दिनको पञ्चायतीले रूपेशलाई 1,50,000 रुपैयाँ जरिवाना गर्ने निर्णय सुनाएको भोलिपल्ट रकम घटनामा संलग्न तीनै जनाले नै तिर्नुपर्ने भन्दै उनका बाबुले दोस्रो दिन फेरि पञ्चायती राखेपछि पञ्चहरूबीच नै कुटाकुट भएको थियो। त्यसको एक सातापछि 8 फागुनमा इलाका प्रहरी कार्यालय लाहानमा मृतकी आमा सीतादेवी सदाले सामूहिक बलात्कारमा रूपेश सहित 3 जना र पञ्चायत बसेका 5 जना पञ्च गरी 8 जना विरुद्ध कर्तव्य जान बलात्कार र अपहरण तथा शरीर बन्धक पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र गर्न खोजेको कसुरमा पूरक जाहेरी दिएकी थिइन् भने पूरक जाहेरीको आधारमा प्रहरीले 11 फागुनमा सोधपुछ तथा अनुसन्धानका लागि नियन्त्रणमा लिएका मध्ये नवलपुर 1 भगवतीपुर गाउँका करिब 84 वर्षीय चन्देश्वर मण्डल, 45 वर्षीय रामविनोद मण्डल र कमलेश कुमार दासलाई पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र गराउन संलग्न रहेको कसुरमा मुद्दा चलाइएको थियो। जनकपुरको सहरी क्षेत्रको चारैतिर निर्माण हुने बाह्य चक्रपथको निर्माण गर्न कामको आजबाट सुरुवात भएको छ। चक्रपथको निर्माणको जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 15 रामपुरमा शिलान्यास गरिएको छ। 1 अर्ब 25 करोडको लागतमा निर्माण हुने जनकपुरधामको बाह्य चक्रपथको कुल लम्बाइ 32 किलोमिटर हुनेछन् भने चालु आर्थिक वर्षमा उक्त सडकको सुरुवाती कामका लागि भ्याट सहित 6,30,17,677 रुपैयाँमा ठेक्का सम्झौता भएर निर्माण कम्पनीद्वारा कामको सुरुवात गरेको सडक डिभिजन कार्यालय जनकपुरधामका कार्यालय प्रमुख दुर्गा प्रसादले जानकारी दिनुभएको छ।
रोड यसको टोटल लम्बाइ तपाईँको 32 किलोमिटर छ। 32 किलोमिटर भएको हिसाबले के छ भने यो सबभन्दा पहिला हाम्रो उप प्रधानमन्त्रीसँग के रिक्वेस्ट गर्न चाहन्छु भने यो टुक्रा टुक्रामा गरेर कहिले पनि सम्पन्न हुँदैन, यसलाई बहुवर्षीयमा लग्नु नै सबभन्दा उचित म हेर्दछु कि। अब यसपालिको जुन बजेट विनियोजन थियो त्यो डिभिजनले ठेक्का गर्यो, ठेक्काको हिसाबले यसको 87 नम्बर ठेक्का छ। निर्माण व्यवसायीको नाम तपाईँको केबी पूर्णचण्डी ललितपुर, उसको तपाईँको मुख्य अधिकृतको नाम छ राजीव शाह। यसको एग्रिमेन्ट सम्झौता रकम जो छ 6 करोड 30 लाख छ। एग्रिमेन्ट तपाईँको 11/15 भयो अनि वर्क लगभग लगभग सुरु हुने क्रममा छ। डेट अफ कम्प्लिसन जो छ 3/20 सम्म छ, किनभने सालमा सालीको हिसाबले कार्यक्रम छ। त्यसपछि कपिलेश्वर र महुवाको बिचमा तपाईँको 1.5 1.5 किलोमिटर बाटोको कार्यक्रम छ। अनि त्यस्तै तपाईँको स्ट्रक्चर भनेको कलभर्ट, ड्रेनेज, तपाईँको गेबियनहरू जुन छ यिनीहरूको तपाईँको ठाउँ ठाउँमा महुवामा, कपिलेश्वरमा, रामपुरमा, लोहनामा छ। यति यसको तपाईँको मुख्य परिचय हो। लास्टमा म स्थानीयहरूसँग पनि के अनुरोध गर्छु भने अहिले हामीले योजना, मैले आफ्नो अनुभवको आधारमा हेर्दाखेरि योजना सञ्चालनमा ठाउँ ठाउँमा समस्या हुन्छ। व्यक्तिगत मेरो रिक्वेस्ट के छ भने जहाँ समस्या आउँछ अवरोध नगरेर बरु साथ र समन्वय दिएर हामीलाई सहयोग गरेर बाधा अवरोध हटाइदिनु हुन मेरो व्यक्तिगत रिक्वेस्ट छ। यसले के हो,
बाहिरी चक्रपथको शिलान्यास गर्दै नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठले चालु आर्थिक वर्षमा थोरै बजेट भए पनि आगामी आर्थिक वर्षदेखि वह वर्षे ठेक्का अन्तर्गत राम्रो बजेटको विनियोजन गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
भौतिक मन्त्रालय में गेली उप प्रधानमंत्री और मंत्री सहित, तब एकर इम्प्लिमेंटेशन कार्यान्वयन केना करी कहि कऽ सरसलाह भेलै। शुरुआत करऽ के लेल हमसब सोचलियै कि एहि 20-21 लाख रुपया, 20-21 करोड़ रुपया राखल गेल रहै, लेकिन बाद में काटि के 11 करोड़ कयल गेलै कि अखुनका स्टार्ट भऽ कऽ दोसर बाजी में आबऽ वाला बाजी में अर्थात 82-83 में, अखुनका 81-82 से 82-83 जे बजट भाषण आबऽ वाला ज्येष्ठ 15 गते को हो जा रहल छै ताहिमे बजट राखि कऽ एकरा बहुवर्षीय में लऽ जेबै, ओ हम विश्वास दिलबै छी अहाँ सबके।
उहाँले बाहिरी चक्रपथको निर्माण भएपछि यस क्षेत्रको आर्थिक सामाजिक विकासमा ठूलो फड्को मार्ने बताउँदै जनकपुरधामको पर्यटन प्रवर्धनका लागि शहरी क्षेत्रको सौन्दर्यकरणका लागि चालु आर्थिक वर्षमा विभिन्न योजनाहरूमा बजेट विनियोजन भएको बताउनुभएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सदस्य जुली कुमारी महतोले जनकपुरधामको बाहिरी चक्रपथको डीपीआर तयार पार्ने काम 2076 सालमा नै भएको बताउँदै यसपटक देखिएको कामको सुरुवात हुन थालेको बताउनु भएकी छिन्।
अहिया के चक्रपथ जे आइ अपना सब शिलान्यास कर रहल छी, सबके खुशी छी, सभे के मुंह में देखे छी हम एकदम खुशी छी, कैलाकि चक्रपथ बननाइ छोट बात नहीं है। 32 किलोमीटर काठमांडू से बड़का 32 किलोमीटर के चक्रपथ आइ हम सब शिलान्यास केली, सब कोई मिलकर आइ में सब कोई मिलकर हम देखे छी सब वार्ड अध्यक्ष सब भी एकदम हर्षित तऽ खुशी है एहि लागी कि अहिया से लऽ कऽ लक्ष्मीनिया के कुछ भाग पकड़ाइत बेंगासीपुर होइत कपिलेश्वर में पूरा राउंड में हम एना कहने रही कि अहाँ सब नक्शा भी राखि दितियै तऽ और सब कोई के बुझऽ में होइतियै।
कुल 32 किलोमिटर लम्बाइ तथा 42.8 फिट चौडाइको बाहिरी चक्रपथको सम्पूर्ण लागत 1 अर्ब 25 करोड हुनेछ। एसफाल्ट प्रविधिमा सडकको निर्माण हुने भएको सडक डिभिजन कार्यालयले जनाएको छ भने यस वर्ष लोहना रामपुर जोड्ने 2.2 किलोमिटर कालोपत्रे र कपिलेश्वर महुआ जोड्ने 1.5 किलोमिटरमा ग्यापडिल गर्ने कार्यक्रम रहेको सडक डिभिजन कार्यालय जनकपुरले जनाएको छ। पर्वतको विषादी गाउँपालिकामा बुधबार बिहान बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएको छ। गुल्मीको काली गण्डकी गाउँपालिका स्थित पूर्तिघाटमा स्याङ्जाको बालिङतर्फ जाँदै गरेको लु 1 ज 4460 नम्बरको जीप विषादी 6 लिदीमा दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बिहादी 3 रानीपानीका 61 वर्षीय मिनबहादुर उपाध्याय र गुल्मीको काली गण्डकी गाउँपालिका 4 पूर्तिघाटकी 64 वर्षीय डिलकुमारी भट्टचनको घटनास्थलमै मृत्यु भएको घटनास्थलमा रहेका जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा परी घाइते भएका 6 जनालाई उपचारका लागि पाल्पा लगिएको छ भने एक बालक सामान्य घाइते भएकाले स्थानीय स्वास्थ्य चौकीमै उपचार भइरहेको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकले अध्यादेश बहुमतले स्वीकृत गरेको हो। अध्यादेशमा नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले अस्वीकारको सूचना प्रस्तुत गरेका थिए। त्यसपछि प्रधानमन्त्रीको तर्फबाट सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले अध्यादेश स्वीकृतको प्रस्ताव राखेका थिए, जुन बहुमतले स्वीकृत भएको हो। अध्यादेश माघ 18 गते संसदमा पेश भएको थियो भने यससँगै सरकारले 6वटा अध्यादेश पेश गरेको थियो। माघ 24 गतेको बैठकको कार्यसूचीबाट हटाइएको अध्यादेश 33 दिनपछि स्वीकृत भएको छ। परराष्ट्र मन्त्री आर्जु देउवाले सगरमाथा संवाद कार्यक्रममा निम्तो दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समय माग गरेकी छिन्। नयाँ दिल्लीस्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्माले भारतीय प्रधानमन्त्री मोदीसँग परराष्ट्र मन्त्री राणाको भेटघाटका लागि समय मिलाइदिन भारतका विदेश सचिव विक्रम मिश्रलाई औपचारिक आग्रह गरेका छन्। जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्य शीर्षकमा सरकारले जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवादको आयोजना गर्दैछ। संवाद कार्यक्रमका लागि छिमेकी भारत, चीन तथा दक्षिण एसियाली मुलुकका राष्ट्र प्रमुख वा सरकार प्रमुख सहितलाई विशेष अतिथिका रूपमा आमन्त्रण गर्ने सरकारको तयारी छ। राजदूत शर्माले मंगलबार भारतीय विदेश सचिव मिश्रीसँग उनकै कार्यकक्षमा भेटवार्ता गरेका थिए भने भेटमा द्विपक्षीय सहयोगबारे छलफल भएको जनाइएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार।
ओडिशा स्थित किट विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा भारतीय राष्ट्रिय मानव अधिकार आयोगले उच्च स्तरीय छानबिन गर्न निर्देशन दिएको छ। ओडिशा स्थित Kalinga Institute of Industries Technology KIIT KIIT विश्वविद्यालयमा 16 फरवरीमा लम्सालको रहस्यमय मृत्यु भएको घटनासँगै नेपाली विद्यार्थीमाथि भएको आक्रमणबारे छानबिन गर्न आयोगले निर्देशन दिएको हो। प्रकृतिका आफन्तले भारतको राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गराएका छन्। उजुरीमा कक्षाका साथी आदिक श्रीवास्तवबाट हैरानी खेप्नु परेको, विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय IROमा दुई पटक उजुरी दिँदा पनि व्यवस्था गरिएको कारण लम्साल आत्महत्या गर्न बाध्य हुनु परेको आरोप छ। प्रकृतिको मृत्युपछि न्यायको माग गर्दै प्रदर्शन गरेका नेपाली विद्यार्थीमाथि किटका कर्मचारी र सुरक्षा गार्डहरूले गाली गलौज, धम्की र हातपात गरेर प्रदर्शन दबाउने प्रयास गरेको आरोप पनि उजुरीमा रहेको छ।
अन्तमा खेल समाचार।
च्याम्पियन्स ट्रफी क्रिकेट प्रतियोगिताको नवौं संस्करणमा केवल दुई खेल खेलेको भारतीय बलर वरुण चक्रवर्तीले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC द्वारा घोषित पछिल्लो वरीयतामा निकै ठूलो फड्को मारेका छन्। भारतका 33 वर्षीय स्पिनर वरुण पछिल्लो ICC एकदिवसीय बलिङ वरीयतामा एकैपटक 143 स्थान माथि उक्लिएका हुन्। पछिल्लो वरीयतामा उनी 96औं स्थानमा रहेका छन् भने जारी च्याम्पियन्स ट्रफीको अघिल्लो दुई खेलमा उनले प्लेइङ 11मा स्थान पाएका थिए भने समूहगत चरणको अन्तिम खेलमा न्युजिल्यान्डसँग उनी मैदानमा ओर्लिएका थिए। उक्त खेलमा उनी एक्लैले 5 विकेट लिएका थिए। त्यसपछि अस्ट्रेलिया विरुद्धको सेमिफाइनल खेलमा पनि उनले अवसर पाएका थिए। अस्ट्रेलिया विरुद्धको उक्त खेलमा वरुणले 2 विकेट हात पारेको थियो भने च्याम्पियन्स ट्रफीको दुई खेलमै 7 विकेट लिएपछि उनी ICC वरीयतामा यति ठूलो फड्को मार्न सफल भएका हुन्।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
मधेस सरकारका मन्त्री पत्रकारबारे दिएको अभिव्यक्तिप्रति महासंघको आपत्ति। मधेस प्रदेशमा स्थानीय सेवा ऐनमा भएको त्रुटि संशोधन गर्न समिति गठन। सामूहिक बलात्कार र शंकास्पद मृत्यु प्रकरणका मुख्य आरोपी पक्राउ। प्रतिनिधि सभाबाट सुशासन अध्यादेश स्वीकृत। ओडिशा घटनाबारे मार्चभित्र छानबिन प्रतिवेदन पेश गर्न भारतीय मानवाधिकार आयोगको निर्देशन। र एकैपटक 143 स्थानमाथि उक्लिए भारतका वरुण, नेपाली खेलाडीलाई मिश्रित असर।
बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर। नमस्कार।